बुद्धिबङ्गारालाई बुद्धिबङ्गारा किन भनिएको अनि यो बुद्धिबङ्गारा उम्रिने बेलामा अर्थात् मुखमा निस्किने बेलामा किन दुख्छ अनि यो निस्किँदाखेरि चाहिँ अथवा उम्रिँदाखेरि कोही कोही मान्छेलाई चाहिँ ज्वरो आउने हुन्छ किन, जान्न चाहनुहुन्छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरिया, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्ताजमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई बुद्धिबङ्गाराको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला, लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। यदि यो च्यानललाई पहिलोचोटि हेरिराख्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सर्वप्रथम कुरा गरौँ बुद्धिबङ्गारालाई बुद्धिबङ्गारै किन भनिएको हैन। हाम्रो मुखमा चाहिँ के हुन्छ भने दुधे दाँतहरू झरिसकेपछि नयाँ दाँत उम्रिन्छ। नयाँ दाँत चाहिँ 32वटा हुन्छ, 32वटा हुनुपर्ने हो। तर अहिलेको समयमा चाहिँ सबैजनाको चाहिँ 32वटा दाँत नहुन सक्छ। अहिलेको रिसेन्ट एउटा रिसर्च अनुसारले चाहिँ के पाइएको छ भन्दाखेरि 24% व्यक्तिमा चाहिँ बुद्धिबङ्गारै नहुने पाइएको छ। एक्सरे गरेर हेर्दाखेरि चाहिँ बुद्धिबङ्गारा बन्ने जुन जम हुन्छ, टुथ जम, त्यो चाहिँ फर्मेसन नै नभएको पाइएको छ। सबैकोमा चाहिँ यो बुद्धिबङ्गारा आउँछ भन्ने छैन, कसै कसैको नआउन पनि सक्छ र जसकोमा आउँछ यो दाँतले चाहिँ दुःख नै दिन्छ। यसको बारेमा पछि कुरा गरौँला। पहिले यसलाई बुद्धिबङ्गारा किन भनिएको यसको बारेमा कुरा गरौँ। बुद्धिबङ्गारा यसलाई किन भनेको भन्दाखेरि जुन बुद्धिबङ्गारा आउने समय हो नि, त्यो चाहिँ 17 वर्षपछि चाहिँ यो मुखमा उम्रिन्छ। त्यो 17 वर्षपछि चाहिँ हाम्रो एउटा के मान्यता छ भने मान्छेको चाहिँ बुद्धि पलाउँछ। जस्तै पढे लेखेको मान्छे छ भने ब्याचलर पढिराखेको हुन्छ होइन, त्यसो हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ उसले आफ्नो सुझबुझ लाउन सक्छ अथवा बुद्धि पलाउँछ। अब पहिले पहिलेको जमानामा नपढ्दाखेरि पनि त्यो उमेरमा के हुन्छ भने एउटा जिम्मेवारी बोध भइसकेको हुन्थ्यो। त्यसले गर्दाखेरि एक किसिमको चाहिँ बुद्धि पलाउने भइसकेको भनेर चाहिँ त्यो उमेरलाई मानिन्थ्यो। र त्यही उमेरमा चाहिँ यो दाँत पलाउने भएको कारणले गर्दाखेरि चाहिँ यो दाँतलाई बुद्धिबङ्गारा भनिएको। यो दाँतलाई चाहिँ बुद्धिबङ्गारा जस्ट त्यो उमेरमा आउने भएको कारणले गर्दाखेरि मात्रै भनिएको। यो बुद्धिबङ्गारा आएर बुद्धि आउने हो अनि बुद्धिबङ्गारा जसको पलाउँदैन, जसको आउँदैन, त्यसको चाहिँ बुद्धि नै हुँदैन भन्ने चाहिँ हुँदैन। अथवा यो बुद्धिबङ्गारा चाहिँ कसैको प्रब्लम दिइरहेको छ, यसलाई निकाल्दाखेरि चाहिँ बुद्धि नै भ्रष्ट हुने, बुद्धि नै हराउने त्यस्तो पनि हुँदैन। यो बुद्धिबङ्गारा चाहिँ गर्ने नै हो भने चारवटा हुन्छ, दुईवटा माथि हुन्छ, एउटा दायाँ एउटा बायाँ, अनि तलपट्टि हुन्छ, बायाँ र दायाँतिर गरेर चारवटा हुन्छ। अब 32वटा दाँत छ भने सबभन्दा लास्टको दाँतलाई चाहिँ हामीले बुद्धिबङ्गारा मान्न सक्छौँ। तर ठ्याक्कै लास्टकै दाँतलाई चाहिँ कसैले बुद्धिबङ्गारा भन्नुहुन्छ, त्यो चाहिँ भन्न गलत हुनसक्छ। कहिलेकाहीँ चाहिँ बुद्धिबङ्गारा नपलाएको पनि हुनसक्छ, अघि मैले भनिसकेँ। अब जसको बुद्धिबङ्गारा आइराखेको हुन्छ अथवा मुखमा पलाइराखेको हुन्छ, अहिलेको रिसेन्ट एउटा चाहिँ स्टडीले के भनेको छ त भन्दाखेरि जुन हाम्रो यो म्यान्डिबल अथवा यो जुन तल्लो बोन छ, हड्डी छ, यो हड्डीको चाहिँ ग्रोथ अथवा चाहिँ डेभलपमेन्ट अथवा विकास चाहिँ राम्रोसँग भएको हुँदैन। पहिलेको हाम्रो पुर्खाहरूले के गर्नुहुन्थ्यो त भन्दाखेरि काँचो फुडहरू खानुहुन्थ्यो, उहाँहरूले चाहिँ धेरै पकाउनुहुन्न थियो। अहिले चाहिँ हामी के गर्छौँ त फास्ट फुडहरू धेरै खाने अनि हाम्रो दाँतहरूको चाहिँ कम युज हुन्छ। प्राय मान्छेहरूले चाहिँ एकदमै मजाले पकाएर रिफाइन्ड चिजहरू बढी खाने गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको युज कम भएको कारणले गर्दाखेरि यो हड्डीको चाहिँ विकास पनि स्लो भएको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै तल र माथि गरेर अब 16-16वटा दाँत हुनु पर्यो, अब 16वटा दाँतलाई अट्ने ठाउँ हुनुपर्ने, त्यो जस्तै यो दाँतहरू भयो भने यो हड्डीको जुन लेभल हुनुपर्ने त्यो हड्डी चाहिँ सानो भएको कारणले गर्दाखेरि अगाडिको दाँतहरू चाहिँ अगाडि उम्रिने भएको कारणले गर्दाखेरि यिनीहरूले त ठाउँ पाउँछन्, तर पछाडिको दाँतले के गर्छ भने बुद्धिबङ्गारा त ढिलो आउने भयो सबभन्दा, त्यसले गर्दाखेरि यसले चाहिँ के गर्छ भने ठाउँ नै पाउँदैन। अथवा यो यहाँ हड्डी चाहिँ हाम्रो के हुन्छ भने यस्तो यसरी ठाडो तल झरेर अनि यसरी अगाडि आएको हुन्छ, एल आकारको हुन्छ। अनि जुन बुद्धिबङ्गारा हुन्छ कि त त्यो बाङ्गो आउँछ कि त उम्रिन खोज्छ, तर त्यसलाई चाहिँ त्यो जुन ठाडो हड्डी हुन्छ त्यो हड्डीले पनि रोकिराखेको हुन्छ अथवा चाहिँ बाङ्गो उम्रिराखेको हुन्छ। तपाईँले चाहिँ यहाँ फोटो पनि हेर्न सक्नुहुन्छ, यो सिधा उम्रिन पाउँदैन, बाङ्गो हुँदाखेरि अगाडिको दाँतलाई ठोकिराखेको हुन्छ। अब अघिल्लो क्वेसनको एन्सर, अब किन दुख्छ भन्ने कुरा। अब कसै कसैलाई चाहिँ यो तलको दाँतले चाहिँ अथवा बुद्धिबङ्गाराले चाहिँ यसरी ठेल्दाखेरि चाहिँ के हुन्छ भने त्यो कन्टिन्युस त्यो दाँत उम्रिन खोज्छ, त्यो उम्रिन खोज्दाखेरि कन्टिन्युस प्रेसर लागिरहेको कारणले गर्दाखेरि पनि दुख्न सक्छ। एउटा अर्को चाहिँ के हुन्छ भने यो दाँत बाङ्गो हुँदाखेरि चाहिँ हामीले जब ब्रस गर्छौँ, ब्रस गर्दाखेरि त्यहाँनिर यदि खानेकुराहरू अड्किरहेको छ भने त्यहाँ चाहिँ ब्रस पुग्दैन। त्यहाँ ब्रस नहुँदाखेरि के हुन्छ त गिजामुनि फोहोरहरू जुन अड्किरहेको हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने इन्फेक्सनहरू भइरहेको हुन्छ।
त्यसले गर्दाखेरि पनि टन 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 दुख्ने हुन्छ र कसै कसैको त गालाहरू पनि सुन्निने कारण त्यही नै हो। र इन्फेक्सन भइराख्ने कारणले गर्दाखेरि के हुन्छ भने कसै कसैलाई चाहिँ यो दाँत उम्रिने बेलामा अथवा उम्रिसकेपछि पनि ज्वरोहरू आउन सक्छ। सबैलाई यस्तै ज्वरो आउँछ भन्ने छैन, कसै कसैलाई आउन सक्छ। र त्यो जुन दाँत बाङ्गो भएको हुन्छ, त्यो जुन गिजा हुन्छ, त्यो गिजाले चाहिँ बारम्बार मान्छेलाई चाहिँ के हुन्छ भने दुःख दिइरहेको हुन्छ। कुनै कुनै केसमा चाहिँ हामीले त्यो मासुलाई मात्रै काटेर पनि हामीले त्यो समस्याको चाहिँ केही वर्षको लागि चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ, त्यसलाई चाहिँ हटाउन सक्छौँ। तर लङ टर्म समाधान भन्ने चाहिँ त्यो होइन। त्यस्तो कन्डिसनमा चाहिँ बुद्धिबङ्गारा निकाल्नुपर्ने हुनसक्छ। र बुद्धिबङ्गारा चाहिँ बाङ्गो अथवा चाहिँ उम्रिन नसकेको अवस्थामा राम्रोसँग ब्रस नभएको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ त खानेकुरा अड्किन्छ त मैले अघि भनिसकेँ। तर खानेकुरा अड्केर त्यहाँ चाहिँ डेन्टल क्यारिज हुने चान्स बढ्छ र डेन्टल क्यारिज हुन्छ र क्यारिज नभए तापनि यदि खानेकुरा अड्किराखेको छ, राम्रोसँग सफा भएको छैन भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने गिजा सुन्निने, अनि त्यसपछि चाहिँ गिजाबाट रगत बग्ने अनि श्वास गनाउने, मुख गनाउने समस्या देखा पर्छ। र डेन्टल क्यारिज भएपछि त अब भित्रसम्म जब पल्पसम्म एक्सपोज हुन्छ तबसम्म त अब तपाईँको धेरै नै दुख्ने समस्या आउँछ। जुन अघि मैले भनिराखेको थिएँ जुन समस्याहरू खानेकुरा अड्किने यताउति, त्यो चाहिँ प्राय म्याक्सिमम् मान्छेहरूको चाहिँ तल्लो बुद्धि बङ्गारामा चाहिँ यस्तो केसहरू चाहिँ पाइन्छ। र माथिल्लो बुद्धि बङ्गारामा चाहिँ यस्तो हुँदै नहुने होइन, यस्तो हुन्छ। प्लस अर्को समस्या माथि चाहिँ के हुन्छ भने प्राय मान्छेको चाहिँ यो हाम्रो माथिको हड्डी चाहिँ यसरी यस्तो फर्केको हुन्छ, जसले गर्दाखेरि दाँत चाहिँ प्राय मान्छेको चाहिँ बाङ्गो र बाहिर निस्केको हुन्छ, बाहिर छेडेको हुन्छ। जुन हाम्रो यो दाँतको अक्लुजल सर्फेस हुन्छ, जुन दाँतहरूको चुच्चो चुच्चो हुन्छ, तपाईँले यहाँ फोटो हेर्न सक्नुहुन्छ। यो चुच्चो भाग चाहिँ के हुन्छ भने तल हुनुपर्ने, माथिल्लो दाँतको तल, तलको दाँतको माथि हुनुपर्ने, तर माथिल्लो बुद्धि बङ्गारा चाहिँ ढिलो आउने भएको कारणले गर्दा त्यसले पनि अघि भने जस्तो स्पेस नपाएको कारणले गर्दा, हड्डी सानो हुने भएको कारणले गर्दा त्यसले चाहिँ के गर्छ भने पछाडिपट्टि आफ्नो चाहिँ ठाउँ बनाउँछ आफै, जसले गर्दाखेरि बाहिर निस्किन खोज्छ अनि बाङ्गो टिङ्गो भएको हुन्छ। अनि जसले गर्दाखेरि के हुन्छ भने यो हाम्रो जुन गाला हुन्छ, गालाको भित्रपट्टि चाहिँ प्राय चाहिँ ठोकिराख्ने हुन्छ। र हामीले ब्रस जब गर्छौँ, ब्रस गर्दाखेरि चाहिँ कि त हामी ब्रसै गर्न सक्दैनौँ, त्यता भित्र जाँदैन, किनभने ब्रसको जुन धारहरूको माथिको जुन एउटा चेप्टो भाग हुन्छ, हिप हुन्छ, त्यसले चाहिँ तपाईँको के हुन्छ भने त्यहाँ गालामा चाहिँ ठोकिने हुन्छ। कि त ब्रस गर्दाखेरि ठोकेर घाउ हुने हुन्छ, अथवा चाहिँ ब्रस अब त्यहाँ चाहिँ अब नगर्दा नि हुन्छ भनेर हामीले ब्रस गरेनौँ भने चाहिँ दाँत बाङ्गो भएको कारणले गर्दा जब हामी चपाउँछौँ अथवा बोल्छौँ त्यतिखेर के हुन्छ त भन्दाखेरि यो गालाभित्रको जुन म्युकोसा हुन्छ त्यो म्युकोसामा चाहिँ ट्रमाहरू भइराख्ने हुन्छ अथवा चाहिँ अल्सरहरू भइराख्ने हुन्छ। मसँग यस्तो धेरै केसहरू छन्। म तपाईँलाई एउटा यस्तै दाँत बाङ्गो भएर चाहिँ निकालेको केसको यहाँ भिडियो राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। दाँत चाहिँ बाङ्गो भएर मात्रै, किराले खाएको पनि होइन, केही पनि समस्या थिएन, जस्ट बाङ्गो भएर गालामा चाहिँ घाउ भइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ हामीले दाँत निकालेका छौँ। अब तपाईँहरूले त बुद्धि बङ्गाराको बारेमा बुझिसक्नुभयो, यसलाई बुद्धि बङ्गारा किन भनिएको र यो दाँतलाई चाहिँ यो दाँत उम्रिँदाखेरि चाहिँ किन दुख्छ भन्ने कुरा लगभग लगभग बुझ्नु होला। यी कारणहरूमध्ये कुनै एउटा कारणले चाहिँ तपाईँको दाँत चाहिँ दुख्न सक्छ। यो बुद्धि बङ्गारालाई चाहिँ निकाल्दा राम्रो कि बचाउँदा राम्रो? यसलाई चाहिँ प्राय डेन्टिस्टकोमा देखाउँदाखेरि चाहिँ यो बुद्धि बङ्गारा निकाल्नुपर्छ भनेर भन्नुहुन्छ, किन? यो दाँतलाई चाहिँ तपाईँले बचाउन खोजिराख्नुपर्छ तर डेन्टिस्टले चाहिँ बचाउन मिल्दैन किन भन्नुभएको हो, होइन? यो दाँतलाई बचाउँदा राम्रो कि फाल्दा राम्रो, यसको बारेमा तपाईँलाई यदि जानकारी जान्न मन छ भने चाहिँ तपाईँले मलाई कमेन्टमा नेक्स्ट पार्ट प्लिज भनेर चाहिँ कमेन्ट गर्नुहोला। म त्यसको बारेमा भिडियो चाँडै लिएर आउनेछु। र यो भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि यो भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहेँ। यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.